अन्तत हो दर्शकवृन्दहरू, बुहारी सिरियलमा अब कथाले निकै नै गम्भीर र खतरनाक मोड लिन थालेको छ। जुन घरमा सधैँ शान्ति र मायाले भरिएको हुन्थ्यो, आज त्यही घरमा शङ्का, पीडा र आँसुको आगो बलिरहेको छ। यो आगोको बीचमा छन् राम, एक पुरुष, एक श्रीमान, तर दुई श्रीमतीका भावनाबीच चापिएका पात्र। हो दर्शकवृन्दहरू, एकातिर छिन् मुना, जसले रामसँगै जीवनका हरेक सुख दुःख बाँडेकी छन्। उनले आफ्नो पीडा शब्दमा होइन, मौनतामा पोखिरहेकी छन्। अर्कोतर्फ छिन् कमला, जसले नयाँ आशा र सपनासहित रामको जीवनमा पाइला टेकेकी हुन्छिन्, तर यी आशाले आज घरलाई युद्धभूमि बनाउँदै गएको छ। हो दर्शकवृन्दहरू, साना कुराबाट सुरु भएका विवादहरू अब ठुलो आरोपमा परिणत हुँदैछ। हो साथीहरू, रामको व्यवहार बदलिएको छ, कहिले चुपचाप, कहिले क्रोधित। मुना उपेक्षित महसुस गर्दैछिन् भने कमला डर र असुरक्षितले बाँचेकी छन्। हो दर्शकवृन्दहरू, र राम आफै बुझ्न सकिरहेका छैनन् दोष कसको हो, सत्य के हो भनेर। दर्शकवृन्द, अब सबैभन्दा ठुलो प्रश्न यही हो, के रामले आफ्नी श्रीमती कमलालाई घृणा गर्न थालेका छन् कि यो सबै गलत बुझाइ र कसैको षड्यन्त्र हो जसले घर भत्काउन खोजेको छ? तपाईहरूलाई के लाग्छ त दर्शकवृन्द, कमेन्ट गरिदिनु होला। अब आउने भागमा आँसु मात्रै होइन, सत्य पनि बाहिर आउनेछ। र साथीहरू, सम्बन्धहरू जोगिन्छन् कि टुट्छन्? मुनाको मौनता कहिलेसम्म रहन्छ? कमलाले आफ्नो स्थान सुरक्षित गर्न सक्लिन् त साथीहरू?
भन्न चाहन्छु म। Thank you so much. धेरै धेरै धन्यवाद। I love you all. Okay, thank you so much. आफैको मैथेमा छोरो, घर मेरो जितपुर सिमरा हो। आफैको मैथेमा छोरो, घर मेरो जितपुर सिमरा, खोज्दैछु मै।